आज चाहिँ हाम्रो घरमा चाहिँ दाउरा बोक्दैछ हो। अनि पानी भन्ने चाहिँ रोकेकै छैन, तरै भए पनि पानीलाई नटेरी नटेरिकन यहाँनिर सबैजनाले चाहिँ दाउरा बोक्नु हुँदै थियो होइन। अन्त आज चाहिँ खाजा बनाउनेमा चाहिँ रहेको थियौँ म, मौरिस अन्त स्यारोन। अनि यहाँनिर चाहिँ मैले चाहिँ कुखुरालाई पिल्साउनु लागि चाहिँ पानी मजाले उमालिदिइराखेको छु होइन। अन्त मौरिस चाहिँ यहाँनिर मजाले ऊ पनि छुरी उद्याउँदैछ होइन, कुखुरा काट्नु लागि चाहिँ। अन्त आजको वेदर चाहिँ हाम्रोपट्टि चाहिँ यस्तो भइरहेको छ होइन, एकदम सिमसिमसिम पानीहरू आइरहेको छ, बादलहरू यस्तो भइरहेको छ। तरै भए पनि हाम्रोमा चाहिँ आज चाहिँ दाउरा बोक्ने भनेर चाहिँ सबैजना बोकिरहनु भएको छ हो। अन्त यहाँनिर मौरिस र बहिनीले चाहिँ कुखुरा चाहिँ एकदम मजाले पिल्साएर चाहिँ उक्काउनु थाल्यो भुत्लाहरू चाहिँ होइन। अन्त अब भने चाहिँ म तपाईँहरूलाई हल्का देखाउने छु है, अन्त दाउरा चाहिँ कहाँबाट चाहिँ ओसार्दैछ हाम्रोमा भनेर। अन्त यो कुराहरू चाहिँ अब धेरै वर्ष भएको थियो मैले होइन नदेखेको, तर यो पालि भने चाहिँ दाउरा काटेकोदेखि लिएर ओसारेकोसम्म पनि मैले चाहिँ देख्ने मौका पाएँ होइन। अन्त एकदमै मलाई त रमाइलो लागिराखेको थियो, बोक्नु त म बोकिनँ, तरै भए पनि खाजा बनाउँदै हल्का भिडियोहरू गर्नु चाहिँ मलाई मजा लागिरहेको थियो। पानी पनि त्यस्तै अलिअलि अहिले चाहिँ रोकिसकेको थियो होइन, अलिअलि मात्रै पर्दै थियो। अन्त यहाँनिर चाहिँ म चाहिँ भाइहरूको पछि पछि गएँ होइन। अन्त अलिक भिरभिरबाट नै चाहिँ ओसार्दै थियो नि त। अन्त म तपाईँहरूलाई पनि देखाउनु मन परेर चाहिँ म तपाईँहरूलाई पनि लगेर जाँदैछु होइन। अनि यो जग्गामा दाउरा काट्दादेखिको मैले तपाईँहरूलाई भिडियो देखाएको थिएँ है, त्यति बेला पनि मैले भिडियो बनाएको थिएँ। यहाँनिर यो भिरबाट चाहिँ दाउरा काटेको थियो होइन। अन्त अहिले चाहिँ यहीँबाट चाहिँ ओसार्दैछ। अन्त एकदम भिड छ, तर भए पनि यहाँनिर मजाले ओसार्दैछ हो। अन्त यहाँनिर भाइ चाहिँ जिस्किँदैछ यहाँनिर। अन्त अहिले भने चाहिँ यहाँनिर सबै बडाहरू बाजेहरू सबैजनाले भारी आफ्नो आफ्नो लगाउनु हुँदैछ होइन। अन्त यहाँनिर भाइले पनि मजाले भारीहरू लगाइसक्यो। अन्त यस्तो भिड छ कि यहाँनिर चाहिँ सिधै लडिगयो भने चाहिँ खोलै नै पुग्छ होइन, त्यस्तो टाइपको भिड छ। तर भए पनि यहाँनिर अब गाउँ बस्तीमा बसिसकेपछि दाउराहरू काट्नै पर्यो है। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ दाउरा काटेर बोकेर बाल्नु भन्दाखेरि चाहिँ ग्यास भर्नु नै सजिलो जस्तो लाग्छ होइन। अन्त तरै भए पनि गाउँघरमा बसिसकेपछि सुँगुर चारो गाई खोलेहरू बनाउँदाखेरि दाउरै चाहिन्छ, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ दाउरा चाहिँ काट्नै पर्छ हो। अन्त अहिले भने चाहिँ म यहाँनिर आएर घरमा आएर होइन, यहाँनिर कर्ची मर्ची अन्त झ्यालमुरीहरू चाहिँ मैले रेडी गरेँ, किन भन्दाखेरि पानी एकदम पर्दै उयो भइरहेको थियो नि त। अन्त मजाले दाउरा बोक्ने मान्छेहरू पनि सबैजना भिज्दै गरिरहनु भएको थियो, त्यसले गर्दाखेरि तातो तातो चिया अन्त मैले यहाँनिर झ्यालमुरी पनि रेडी गरेको छु है। अन्त यो चाहिँ हाम्रो गाउँको चाहिँ एकदम प्रख्यात खाजामा आउँछ है झ्यालमुरी चाहिँ। अन्त त्यसले गर्दा मैले यहाँनिर पिरो झ्यालमुरी सबै रेडी गरेर चाहिँ अब भने चाहिँ म दिने है। अन्त thank you so much for watching.